जनकल्याण बचत तथा ऋण सहकारी संस्था टीकापुरको 14औं साधारण सभाले सहकारीको सदस्य हुन न्यूनतम शेयर पुँजी 50 कित्ता हुनुपर्ने निर्णय गरेको छ। थोरै शेयर लिएको सहकारीका सदस्यहरू निष्क्रिय हुँदै जान थालेपछि न्यूनतम शेयर बढाउन लागेको हो। सहकारीका शेयर सदस्य करिब 1600 भए पनि शेयर पुँजी भने 1,39,00,000 रुपियाँ मात्रै रहेको छ। थप खबर रत्ना पुन मगरबाट।
साधारण सभामा सहभागी शेयर सदस्यहरूले नै शेयर रकम वृद्धि गर्नुपर्ने माग राखेका हुन्। टीकापुर नगरपालिकाको समितिका संयोजक यज्ञ प्रसाद न्यौपानेले समय सापेक्ष शेयर पुँजी गर्नुपर्ने सुझाव दिनुभएको छ।
सहकारी संस्थाहरू यसरी नै शेयरधनी महानुभावजीहरूको दोहोरो सञ्चालक र चाहिँ शेयरधनी महानुभावजीहरूको दोहोरो भूमिकाबाट मात्रै संस्था अगाडि बढ्न सक्छ भन्ने कुरा चाहिँ हामीले जानकारी लिन जरुरी छ। करिब हामी 5000 बराबरको शेयर संस्थामा लिन सक्यौँ भने संस्था चाहिँ अगाडि बढ्न सक्छ। संस्थाको मेन पुँजी भनेकै शेयर चाहिँ पुँजी हो। शेयर पुँजी यदि हामी अगाडि बढाउन सकेन भने फेरि संस्था अगाडि बढ्न सक्दैन भन्ने कुरा पनि यो प्रतिवेदनले पनि देखाउँछ र हामी सहकारीमा शेयर पुँजी नै मुख्य पुँजीको रूपमा रहन्छ।
सहकारीका अध्यक्ष बद्रीप्रसाद भट्टराईले शेयर सदस्यहरू प्रिय भएर बजेट र ऋण परिचालन गरिनुपर्ने सुझाव दिनुभयो।
त्यो ऋण यहाँहरूले लिएर आफ्नो उद्यम चलाएर आफ्नो जीवनस्तर पनि अगाडि बढाउने र हाम्रो चाहिँ सहकारीलाई पनि अगाडि बढाउने यहाँको प्रमुख भूमिका रहन्छ। त्यो यहाँहरूले गरिदिनुहुनेछ। र त्यो प्रक्रिया गर्नको लागि हाम्रो सञ्चालक समितिले पनि, सञ्चालक समिति तथा कर्मचारी साथीहरूले पनि हाम्रो सम्पूर्ण शेयर सदस्यहरूलाई समान ढङ्गले कसैलाई अगाडि कसैलाई पछाडि, कसैलाई काखा कसैलाई पाखा नगरेर सम्पूर्ण शेयर सदस्यलाई समान मानेर कसैलाई पनि आफ्नो बिरानो नगरेर सहकारीलाई ठिक ढङ्गले सञ्चालन गरिदिनु पर्ने हुन्छ।
संस्थापक अध्यक्ष गणेश बहादुर साउदले सहकारीको उन्नति हुँदै गएकोमा खुसी व्यक्त गर्दै शेयर सदस्यबाट आएका सुझावलाई अक्षरश पालना गर्न सुझाव दिनुभयो।
विभिन्न सुझावहरू आएका छन्। यो सहकारीलाई अझै पारदर्शिता, अझै कसरी यसको चाहिँ समृद्धिका लागि, यसलाई ठोस निष्कर्षका लागि, अझै दीर्घकालीन यसको राम्रोका लागि, यो हाम्रो सहकारी राम्रो सहकारी बनाउनका निमित्त यो सहकारीको यात्रामा जसरी सुझाव सल्लाह आएका छन्, धेरै मन्थनहरू भएका छन्, फ्लोरबाट धेरै निष्कर्षहरू, धेरै सुझावहरू आएका छन्। मलाई लाग्छ यो सुझावहरूलाई अक्षरश सञ्चालक समिति, यो बोर्डले आजको यो साधारण सभा, यो भेलाबाट आएका सुझावहरू राम्रोसँग चाहिँ मनन गरेर, रिपोर्ट गरेर निर्णयार्थमा पुग्नुहुनेछ भन्ने सुझावको रूपमा पनि दिन चाहन्छु।
लेखा समितिका सदस्य मोतीलाल चौधरीले आर्थिक वर्ष 2081-82 को प्रगति विवरण, कमजोर पक्ष र सुधार गर्नुपर्ने विषयमा जानकारी दिनुभयो।
कुल सेयर पुँजी अघिल्लो आर्थिक वर्षमा 1,31,74,700 रहेकोमा आर्थिक वर्ष 2081-82मा 7,15,200 5.42% वृद्धि भएर 1,38,89,900 पुगेको छ।
कोषाध्यक्ष धनञ्जय ढुङ्गानाले संस्थाको आर्थिक अवस्था र चालु वर्षका लागि 1,35,75,000 रुपैयाँको प्रस्तावित आय व्यय बजेट कार्यक्रम पेश गर्नुभयो।
यो हाम्रो 82-83 को अनुमानित आय व्यय विवरण हो। ऋण लगानीमा ब्याज अनुमानित 1 करोड 20 लाख हाम्रो अनुमानित रकम रहेको छ। यसैगरी ब्याङ्क ब्याज प्राप्त 3,50,000, सेवा शुल्क 5,50,000, हर्जना जरिवाना 5,50,000, अन्य विविध आम्दानी 1,25,000 गरी 1,35,75,000 को आय गरिनेछ।
सभामा सहकारीका अध्यक्ष निरपराज भण्डारीले संस्थाको प्रगति र भावी योजनाका बारेमा जानकारी दिनुभयो।
संस्थाको हालसम्मको प्रगति, संस्थाको आफ्नै भवनबाट सेवा दिइरहेको, सफ्टवेयर मार्फत सहकारीको हर हिसाबहरू चुस्त दुरुस्त रूपमा राख्ने गरिएको, नगद काउन्टरबाट सर्वसुलभ रूपमा नगद जम्मा तथा भुक्तानीको सुविधा दिइरहेको, आइएमई मार्फत रेमिट्यान्स सुविधा प्रदान गर्दै आएको, सहकारीको कार्यक्षेत्र टीकापुर नगरपालिका, भजनी नगरपालिका, जोशीपुर गाउँपालिका र जानकी गाउँपालिका गरी चारवटा स्थानीय पालिकाहरूमा रहेको, जनकल्याण साकोस टीकापुर नामक आफ्नै मोबाइल एप्लिकेसन सञ्चालनमा रहेको, संस्थालाई नीति, विधि र प्रविधि मैत्री बनाउँदै लगिएको, मासिक रूपमा संस्थाको कारोबार।
नयाँ सदस्य तथा सदस्य सक्रियताका लागि क्रियाशीलता बढाउने, ऋण लगानी तथा असुलीलाई थप योजना निर्माण गरेर अगाडि बढ्ने, सदस्य सेवाका कार्यहरू थप प्रभावकारी बनाउँदै
तथ्याङ्क सार्वजनिक गर्ने गरिएको यी हाम्रा केही उपलब्धिहरू भए। यसै गरी भावी योजनाहरू नयाँ सदस्य विस्तार तथा सदस्य सक्रियताका लागि क्रियाशीलता बढाउने, ऋण लगानी तथा असुलीलाई थप योजना निर्माण गरेर अगाडि बढ्ने, सदस्य सेवाका कार्यहरू थप प्रभावकारी बनाउँदै लैजाने, सदस्यहरूलाई क्युआर सेवा मार्फत कारोबारको सुरुवात गरिने, त्यसै गरी अन्य सहकारी संस्थाहरूलाई मर्जरमा ल्याउन पहल गरिने।
सदस्यहरूलाई क्युआर सेवा मार्फत कारोबारको सुरुवात गर्ने, यसै गरी अन्य सहकारी संस्थाहरूलाई मर्जरमा ल्याउन पहल गर्ने।
साधारण सभाले ऋण तिर्न अटेर गरी भाका नागेका ऋणीहरूको धितो लिलाम गरी सहकारीको जोखिम घटाउने सहित सहकारीका लागि आवश्यक पर्ने विभिन्न 10वटा निर्णयहरू पारित गरेको छ। आर्थिक वर्ष 2068-69 मा स्थापना भएको जनकल्याण बचत तथा ऋण सहकारी संस्था हाल नगरपालिकाका साथै जानकी गाउँपालिका, जोशीपुर गाउँपालिका र भजनी नगरपालिका गरी 4वटा स्थानीय तहमा कार्यक्षेत्र बनाई काम गरिरहेको छ। साधारण सभामा उत्कृष्ट बचतकर्ताहरू खुसीराम डंगौरा, यज्ञमान सेठी, चन्द्रा भट्टराई, उत्कृष्ट व्यवसायी सरिता बिसी, उत्कृष्ट उद्यमी पवन डंगौरा र 12 कक्षाको परीक्षामा उत्कृष्ट नम्बर प्राप्त गर्ने शेर सदस्यका सन्तान कपिल पाण्डेलाई सम्मान गरिएको छ। लालकेश जैसीले सञ्चालन गर्नुभएको कार्यक्रममा स्वागत मनोज कुमार साउदले गर्नुभएको थियो। कार्यक्रममा शिक्षक तेज बहादुर बोहराले सहकारी सम्बन्धी कविता र जगत कुमारी जैसीले सहकारी सम्बन्धी गीत सुनाउनु भएको थियो।
सयौं हातहरू मिली एकै बाटो हिँड्छौँ, सहकारीको घर मिलेर नै खिच्छौँ। थोरै थोरै बचत भोलिको सहारा, बिचौलियाको जालबाट बन्छ किनारा।
पैसा